च्याप्टर नम्बर 15 चाहिँ हेरौँ, 14 होइन 15बाट जाउँ त हामी। त्यो कहाँ राखेँ फेरि मैले? च्याप्टर नम्बर 15 हेरौँ है त।
住みます。Thank you.
के हुन्छ भने नि, ते फर्म भन्ने पढ्नु हो तपाईँले, ते फर्म, ते फर्म पढ्नु हो।
E B C E G E
हो, इचिरी निबीमा ते पढ्नु हो नि। हो, यो तेसँगै जुन यो ते छ नि, तेको पछाडिपट्टि मु होइन अनि यी देशका भन्ने यो पनि एउटा फर्म नै हो भन्ने सम्झिनु। हेर्नु है, अब यसलाई शुद्ध नेपालीमा म भनेको के हो भन्दाखेरि पनि हो होइन, त्यसलाई हो त्यसै गरी बुझ्दा पनि हुन्छ क्या।
でも
अब ते भनेको के हो त भन्दाखेरि ए भन्ने फर्म हुन्छ नि होइन, ए हेर यो चाहिँ के हो त भन्दा ए पनि हुन्छ भन्ने जस्तो हो क्या नेपालीमा। नानी नानी ए पनि हुन्छ। जस्तो अब यसैलाई एमा जाँदा गर्नुमा जाउँ हामी, गरे पनि हुन्छ, अथवा यसलाई नेपालीमा अर्को तरिकाले बुझ्दा कसरी बुझ्न सक्यो नि, अनुमति लिएको हो क्या यो।
入ってもいいですと。
हो, ठ्याक्कै हाइत्य पनि देशका भन्ने सुन्नु हो नि, यो चाहिँ अनुमति लिनको लागि प्रयोग गरिने हो क्या। गरे पनि हुन्छ, गर्नु भनेको के हो त अब नियममा सिमास होइन, सिमासको ते फर्म के हुन्छ बस।
して
अब के भन्नु पर्यो त?
知ってもいいですか。
सितेमो यी देशका। अब के सितेमो यी देशका एउटा कुरा भन्नु त के सरसफाइ गर्दा पनि हुन्छ, गरौँ भन्दा सोजी,
どうぞ。
सोजी सितेमो यी देशका, बस सोजी सितेमो यी देशका भन्यो सफाइ
いや、そう
गरे पनि हुन्छ।
で
अब यो अनुमति लिएको हो होइन, अब गरे पनि हुन्छ भन्ने चाहिँ ठ्याक्कै नेपालीमा बुझ्नलाई भयो। अब छोटो अर्थमा भन्दाखेरि गरौँ भनेर सोधे हो नि त, अनुमति लिएको हो नि त होइन। अब यस्तो बेलामा यसरी बुझ्न सकियो।
अनुमति लिँदा त्यहाँ चाहिँ के भयो? त्यहाँ सफा गरौँ त भन्दा चाहिँ के भयो?
हो, गरे पनि हुन्छ भन्ने भयो तल्तिपट्टि।
सोझी
सोजी सितेमो यी देशका, सोजी सुरु सरसफाइ गर्नु होइन। यो तपाईँ नियमकोमा लेख्नु है, हिरागानामा बिस्तारै बरु टाइम लागोस् क्या, मतलब छैन, टाइम लागेर केही बिग्रिनेवाला होइन, चुप लागेर सोजी सितेमो यी देशका भनेर भन्यो। जम्मा जम्मी भबको ते फर्म सम्झिने, त्यसको पछाडि म यी देशका लगाउने, सिद्धियो। कसैसँग केही अनुमति लिनु परेमा प्रयोग गरिन्छ। यसको समग्रमा नोट लेखिदिउँ एउटा होइन, कसैसँग केही कुराको अनुमति लिनु परेमा भबको ते फर्म प्लस मो ई देशका हुन्छ। मेन पोइन्ट चाहिँ यो हो है, यति भएपछि बस सिद्धियो। कसैसँग केही कुराको अनुमति लिनु परेमा भबको ते फर्म प्लस मो यी देशका भनेर लगाउने, ठिक छ। त्यहाँ पुस्तकमा हेर्नु, पुस्तकमा के भनेको छ, एक नम्बरमा के लेखेको छ? बुङ्के
写真を撮ってもいいですか？
स्यासिन ओ तोत्तेमो यी देशका, के भयो त? स्यासिन ओ तोत्तेमो इ देसका।
フォトएकदमै
के भनेको छ अघि हामीले? यसको फर्मेट के थियो?
तोत्ते तोरी मासु
हो, तोरीमासको ते फर्म तोत्ते भयो, तोरुबाट। फोटो, फोटो लिए पनि हुन्छ अथवा फोटो लिउँ भनेर अनुमति लिएको न हो।
फोटो खिचौँ भनेको खास होइन।
फोटो खिचौँ अथवा फोटो लिउँ, फोटो लिए पनि हुन्छ। बस भर्बको ते फर्म लगाउने, त्यसमा मो इ देशका जोडिदिने, सिद्धिहाल्यो।
तोत्ते म भन्दा चाहिँ फेरि एकदमै जस्तो सुनिन्छ क्या।
हो।
त्यसरी कन्फ्युज भएन।
हो, त्यो तोत्तेमो होइन क्या, त्यो चाहिँ तोतेमो हो।
म
तोत्तेमो होइन त्यो।
तोत्ते।
यो चाहिँ तोतेमो हो होइन। त्यो नेपालीमा साह्रो भने जस्तो तरिकाले तोत्तेमो भने मात्रै हो क्या, असाध्यै भन्नलाई। अब अर्को दुई नम्बरको बुम्बु, दुई नम्बरको छ कि अर्को दुई नम्बर अर्को के हुन्छ एउटा नियममा भने नि, मोचिमास भन्ने एउटा भर्ब छ क्या। मोचिमास, मोचु, यसको अर्थ के अरे? बोक्नु होइन? हो, यो बोक्नु भन्ने हुन्छ भने यसैको अर्को अर्थ के पनि हुन्छ? के भन्ने हो, सँग हुनु।
सँग हुनु।
सँग हुनु भन्दा फेरि अर्को के हुन्छ? कोही मान्छेसँग हुनुमा फेरि हुँदैन है। सँग हुनु, केही सामान भनिदिउँ न, भाले भएन
खावा हो
भन्ने अर्थमा हुन्छ होइन। जस्तो
इकिमास।
वातासी वा कुरुमा ओ मोत्तेइमास। के भयो त?
मसँग कार।
मसँग कार छ, बस, मोत्तेइमास। त्यो के भन्नु त दुई नम्बरमा?
दुई नम्बरमा भनौँ सेन्सु तो सा वा सेन्सु
के अरे?
सन्तोसु सान वा तेन्सी यो हो।
के?
तेन्सी के हो?
देन्सी जिसो।
हो त्यही।
जिस्यो भनेको के हो?
डिक्सनरी।
जिस्यो भनेको डिक्सनरी। देन्सी भनेको इलेक्ट्रिक। देन्सी जिस्यो भनेको इलेक्ट्रिक डिक्सनरी।
हो।
सन्तोष सान देन्सी जिस्यो मोत्तेइमास भनेको सन्तोष सानसँग छ, देन्सी जिस्यो चाहिँ छ भन्न खोजेको।
छ। ए, यो दुईटा कुरा आयो यहाँ। एउटा चाहिँ
तेमो इ देशका ल, तेमो इ देशका लो, अनुमतिवाला एउटा दुइटा सेन्टेन्स बनाउनु त।
म भित्र आउन सक्छु
भन्नलाई के भन्नु पर्यो?
हाइते मोइ देशका।
भित्रलाई के भन्छ?
नाका।
भनेपछि के भन्नु पर्यो त?
वतासी वा नाका नि हाइते मोइ देशका।
नाकानी। नाकानी हाइतेमो इ देशका भयो।
इ देशका।
अर्को बनाउनु।
म बाहिर जान सक्छु नि त।
बाहिर जान्छ।
वतासी वा सोतो नि।
बाहिरलाई के भन्छ? सोतोनी निस्किनु। देरु भन्छ, देरु, देमास ग्रुप टूको भयो। त्यो भएपछि के हुन्छ ते फर्म?
देखिमास हो।
देमास क्या, देमास, देरु। ते फर्म के हुन्छ ग्रुप टूको?
देत्ते। देत्ते।
देते होइन, देतेमा चाहिँ सोतोनी देतेमो इ देशका, बाहिर गए पनि हुन्छ। अथवा कोठाबाट बाहिर, जस्तो कक्षा कोठाबाट बाहिर गए पनि हुन्छ भने कक्षा कोठालाई के भन्छ?
क्युसिजु।
ख्योसिजु।
हैन। क्योसिचु बाट बाहिर निस्किन चाहिँ क्योसिचु ओ देरु हुन्छ, त्यो भएर क्योसिचु ओ देतेमु इ देशका।
दिरु है, दिमास।
अब सामान किन्न गए पनि हुन्छ, सपिङ गर्न गए पनि हुन्छ भन्नु त।
सोतो नि होइन।
सामान किन्नलाई के भन्छ? सामान किन्न जानु, सपिङ गर्नलाई, सपिङ गर्नलाई।
गर्नलाई खाइमोनो।
खाइमोनो। अब खाइमोनोमा गए पनि हुन्छ भन्नुभयो भने खाइमोनो नि इत्तेमो इ देशका, इत्तेमो इ देशका। अनि अरू भन्नु चाहिँ इत्तेमोवाला इत्तेमो र देतेमो मात्रै भयो, अरू केही भन्नुहोस्।
खाए पनि हुन्छ।
के खाए पनि हुन्छ त?
हिरु गोहान।
हिरु गोहान
ओ
ओ
ताबेते
ताबेते
मो इ देशका।
ताबेते म इ देशका। बस यति होला। अर्को हेर्नु, सन्तोषसँग देन्सी जिस्यो मोत्ते इमास भन्ने टाइपको कसैसँग केही छ भन्ने खालको बनाउनु ल दुई चारवटा।
यो चाहिँ सँग होइन, फेरि अर्को त जस्तो म किताब बोकेर अथवा म झोला बोकेर त्यो अर्कै हो फेरि।
त्यो होइन, त्यो होइन, त्यो अर्कै हो।
मसँग एस बोरो पेन
बोरो बेला त्यो एमपिचु के भन्नुभयो त?
एनपिचु। वातासी वा
वातासी वा
एनपिचु ओ
एमपिचु हो
मोत्तेइमास।
मोत्तेइमास। अरू
खेताई
के देखाइदिए?
खेताई मोत्ते
को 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 वातासी वा खेताई ओ मोत्तेइमास। अरू विभिन्न भन्नुहोस् क्या। खारे वा के भन्यो?
टेरेबी ओ
खारे वा
उसँग
ओखाने हो मोत्तेइमास।
उसँग।
अरू ओतोसान वा
ओकुसान वा
ओतोसान वा ओतोसान वा ताकुसान नो जाइसान ओ मोत्तेइमास।
धेरैको।
ताकुसान नो भनेको यहाँ धेरै मात्रै भन्न खोजेको होइन। यो नो पार्टिकल यहाँ कसरी लाग्यो भन्ने कुराहरू तपाईँले बुझ्नुहुन्न होइन, यसलाई यत्तिकै बुझ्नु। ताकुसान नो जाइसान भनेको सम्पत्ति,
साइसान।
धेरै सम्पत्ति छ, पिताजीसँग धेरै सम्पत्ति छ।
योसान
यो ओखाने हो मोत्तेइमास भनेर भन्यो नि, यहाँ खारे हो ओखाने हो मोत्तेइमास। त्यो पैसावाललाई चाहिँ के भन्छ भने नि ओ खाने मोची भन्छ क्या। ओ खाने मोची मात्रै पनि भन्छ होइन खासमा चाहिँ।
मोची।
ओ खाने मोची भनेको चाहिँ पैसा टन्नै भएको मान्छे होइन, टन्नै भनेको जस पैसावाल मान्छे भनिन्छ होइन। अझै अर्कोमा चाहिँ अगाडि ओ नभएर ओ गाने मोची पनि भन्छ क्या। ओ गाने मोची भनेको चाहिँ लास्टै सम्पत्ति हो, लास्टै पैसा भएको, धेरै धेरै पैसा भएको मान्छे भन्ने अर्थमा चाहिँ बुझिन्छ।
वाल भन्नु चाहिँ ओखाने मोची।
ल रे रे पनि हेर्नुहोस् त तल पढ्नु लुखुरु।
कुनो
कोनो कातारोग, कातारोगु भने के? अङ्ग्रेजीमा के होला जस्तो छ कातारोगु भने? कातारोगु क्याटलग नै हो। कुन कातारोगु हो?
をもらってもいいですか？
मोरात्तेमो इदेसका। मोरात्ते के को त्यो फर्म
もらいます。
हो? मोराइमास भनेर के हो?
प्राप्त गर्नु।
अनि के भन्नु त अब?
यो क्याटलग लिन सक्छु। हो, प्राप्त गर्न सक्छु।
हो, प्राप्त गर्न सक्छु भन्नु र लिन सक्छु भन्नु एउटै हो, होइन? यो क्याटलग लिन सक्छु भन्यो। अनि के भन्नु त आन्सरमा?
ए एいいですよ। हुन्छ।どうぞ।
ए ए यी दोजो भन। हो।
हुन्छ।
हुन्छ, लिनुहोस्। दुई नम्बर।
この辞書を借りてもいいですか？
खारिमास भनेको के हो? खासीमास भनेको फिर्ता दिनु, खारिमास भनेको सापट लिनु।
यो नोटबुक, ए यो
जिस्यो भनेको के अरे?
डिक्सनेरी। यो डिक्सनेरी चाहिँ
चैँ नभन्नुहोस् न, चैँ चाहिँ कहाँबाट आउँछ क्या?
लिनु होइन त, सापट लिनु।
यो डिक्सनरी एकछिनलाई लिए पनि हुन्छ भन्नु छ।
सापट लिन सक्छु त।
अनि आन्सरमा?
लिनु भन्ने अर्थ पनि हो होइन। अनि सुमिमासेनちょっと今使っています。
चुकात्ते इमास भने के?
चुकिमासको यो
चुकिमास चाहिँ कहाँबाट आउँछ?
चुकाइ।
चुकाइमास।
चुकाइमास।
चुकाइमास, चुकाउ भनेको प्रयोग गर्नु। इमा चुकात्ते इमास भनेको अहिले प्रयोग गर्दैछु भने।
प्रयोग गर्दैछु।
यो च्याप्टर नम्बर 14मा पढेको कुरो। इमा चुकात्ते इमास त्यो अगाडिपट्टिको जुन
माफ गर्नुहोस्, एकैछिन म पढ्दैछु, अध्ययन गर्दैछु, प्रयोग गर्दैछु।
त्यो एकैछिन भनेर त्यो कुन चाहिँ नेपालीमा भन्छ, त्यो एकैछिन दुईछिन होइन कि। यो सुमिमासेन चोत्तो भनेर भनेको चाहिँ कसैले केही आफूलाई प्रस्ताव गर्दैछ र त्यसलाई अस्वीकार गर्नु पर्यो भने, ठाडो हुँदैन भनेर अस्वीकार नगरिकन त्यसलाई इन्कार गर्ने शब्द हो यो हो क्या।
त हो।
शब्द भन्दा पनि के भन्ने, सुमिमासेन चोत्तो भन्ने। अनि त्यस पछाडि त्यसको रियु कारण दियो, इमा चुकात्ते इमास अहिले प्रयोग गरिरहेको छु, खाली छैन भन्न खोजे होइन सिधा अर्थमा बुझ्दा।
अथवा अध्ययन गर्दैछु।
तिन नम्बर हेर्नु त।
ここで
को को दे होइन क्या?
खा के हो? देवा।
के हो त्यो?
होइन, आ अघिको अक्षर चिन्दैन।
को को दे आसन देवा इकेमासेम।
आसेन।
आसोन देवा इकेमासेम।
आसोन देवा इके मासेन।
आसन देवा अब के थियो? इचिरी निबिमी वाला फर्मुला सम्झिनु त।
आसोन देवा हुँदै होला।
के हुँदा हुँदै हुन्छ त?
यो निमी।
अब त्यसो भए के होला त यो भाव? अब गेस गर्नु, आसो निमास हो कि आसो मिमास हो कि आसो बिमास हो?
आसो बिमास।
आसो बिमास भने के?
यो रटिरहेको तर अब
आसो बु भनेको खेल्नु, रमाइलो गर्नु।
आसो बिमास।
कोकोदे आसन देवा इकेमासेम। ब्याट्री बिग्रेको रहेछ यो फोनको भन्ने कुरा बुझ्यो। अहिलेसम्म कति थियो? 20% भन्दा तल भन्छ यार एकैछिनमा। आसो बिमास के सोध्यो त त्यसले त्यहाँ? कोकोदे
को दे यहाँ।
यहाँ खेल्नु हुँदैन उहाँले। यहाँ खेल्न जानु हुँदैन। जाने कुरा हो त्यो।
को कोले आसन देवा इकेमासेन। यो के छ भने नि भबको होइन, एउटा अर्को एउटा नोट लेखौँ ल। भबको ते फर्म प्लस वा इकेमासेन भनेको त्यो क्रिया गर्न हुँदैन, मिल्दैन अथवा निषेध भन्ने अर्थ हुन्छ। भबको ते फर्म वा इकेमासेन भयो भने चाहिँ
निषेध।
त्यस्तो हुन्छ अर्थ।
यहाँ चाहिँ खेल्न मिल्दैन भनेर सोधेको होइन।
तपाईँ चाहिँ नबोल्नु क्या, खालि चाहिँ नलाउनु क्या, कहीँ पनि। मिल्दैन भनेर त्यहाँ क्वेसन सोधेको छैन क्या, भन्या मात्रै छ, यहाँ खेल्न मिल्दैन, यहाँ रमाइलो गर्न मिल्दैन भनेर भनिरहेको छ। त्यहाँ केटाकेटी आएर खेलिरहेको होला, ए यहाँ नखेल, यहाँ खेल्न मिल्दैन भन्यो अनि हाई भन्यो सिद्धियो।
है, मिल्दैन भने चाहिँ हुँदैन भन्ने।
4 नम्बर।
स्याकुस्योनो स्याकुस्योनो सिया स्योनो।
स्याकुस्यो होइन, सियाक्स्यो। सियाक्स्यो, सियाक्स्यो भनेको अस्ति तपाईँहरू गएको इचिकावामा जानु भएन, जाइरो कार्डमा हाल्न, जिउस्यो हाल्न, त्यो सियाक्स्यो।
कार्यालय, वडा कार्यालय, नगरपालिका।
सियाक्स्यो
सियाक्सोको देनवा बाङ्गो भनेको नम्बर।
Phone number.
सित्ते इमास्का, सित्ते इमास्का।
सित्तैमास्का भनेको के?
सुरु सिमास के गर्नु।
सिमास भनेको सुरु हो, सिते मात्रै हुन्छ, सित्ते हुँदैन।
सुरु सित्तै, त्यही त। यहाँ त चु पनि छ नि त, सित्तै।
त्यही त, सित्ते छ नि त यहाँ त।
सित्तै छ।
अनि ते हुनलाई के चाहियो?
इत्ते।
नियम सम्झनु, उत्ते हुनलाई चिच्चाइ चु अनि ते हुनलाई के चाहिन्छ भबमा?
इचिली।
अनि चिज अब के हुने भयो त? सिमास हुनु पर्यो कि त सिचिमास हुनु पर्यो कि त सिरिमास हुनु पर्यो?
श्रीमास। थाहा छ।
त्यो त एउटा उल्टो एउटा आउनु पर्यो क्या, सिरिमास, सिरु भनेको के हो त?
थाहा छ त।
सित्तैमासका भनेको थाहा छ भनेर सोधेको। इए।
नगरपालिकाको फोन नम्बर थाहा छ? ए होइन। सिरिमासेन थाहा छैन।
इए सिरिमासेन।
अह, होइन, थाहा छैन।
हो, एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने जस्तो अस्ति पनि मैले भनेको थिएँ, यो ते फर्म छ जस्तो सित्तै इमासका, जस्तो मोत्ते इमासका भनेर सोधेर इए भन्नु पर्यो भने इए मोत्ते इमासेङ हुन्छ होइन। तर यो सित्ते इमासकाको इएमा चाहिँ सित्ते इमासेन हुन पर्ने हो त्यो नियमले चाहिँ, तर सित्ते इमासेन चाहिँ नभएर सिरिमासेन हुन्छ। किन भन्दाखेरि सिरिमास भनेको थाहा हुनु हो र थाहा छैन ते फर्म भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हो होइन। र थाहा हुनुको प्रेजेन्ट, थाहा नहुनुको प्रेजेन्ट कन्टिन्युस भए पनि जुनसुकै टेन्स भए पनि थाहा नहुनु मात्रै हुन्छ क्या, थाहा नभइरहनु र थाहा नहुनु एउटै हो नि त होइन। त्यो भएर ते फर्म चाहिँ हुँदैन क्या। सिरिमास एउटा त्यस्तो भव हो जसको चाहिँ नेगेटिभमा ते फर्म हुँदैन, प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ हुँदैन।
श्रीमा।
किन भन्दा थाहा भइ नरहनु भनेकै थाहा नहुनु हो।
हो।
त्यो भएर जहिले पनि सित्तैमास्का भनेर थाहा छैन भने त्यसलाई चाहिँ सिधै सिरिमासेन भन्ने, सित्तैमासेन नभन्ने।
त्यो चाहिँ सम्झिने पर्ने कुरा रहेछ।
5 नम्बर हेर्नुहोस्।
5 नम्बरमा छ, के भन्छ भने, मारिया सान वा दोको नि सुन्दै मासका? मारिया सान कहाँ बस्नुहुन्छ? उसले भन्छ ओ साङ्गानी।
ओसाङ्गा।
ओसाङ्गानी।
कहाँ छ ओसाङ्गा चाहिँ?
ओ ओ तलतिरपट्टि। ओ साङ्गानी।
साङ्गा चाहिँ कहाँ छ क्या त्यहाँ?
का छ त, काको गा थोप्लो देखाएको छ।
थोप्लो त अनि कामा हुन्छ त नि। ओसाका।
ओसाका, ओसाका, ओसाकानी सुन्दैमास।
के भने?
ओसाकामा बस्नुहुन्छ।
बस्छु सोधिरहेको छ क्वेसन अनि आन्सर गरेर।
मारिया सान कहाँ बस्नुहुन्छ भन्दा उसले चाहिँ ओसाकामा बस्छु। ओसाकानी सुन्दैमास।
6 नम्बर।
6 नम्बर। ओनसान वा।
वान सान हौ।
वान सान वा केक्कोन सिते इमास का? विवाहित हो भनेर सोध्यो। इए। तोकुसिन दोकुसिन देश।
दोकुसिन भनेको सिङ्गल, अनम्यारिड।
विवाहित हो भनेर उसले चाहिँ दोकुसिन। ठिक छ, अविवाहित हो भनेर भन्यो। अर्को छ ओसिगोतो वा। हो। ओसिगोतो वा भनेको काम चाहिँ नाम देशका के हो?
काम के हो?
काम के हो? अनि ग्योसी देश।
क्योसी हो, ग्यो कहाँ छ?
ग्योसी देश। ग्योसी। कोको दे ओसिएते।
कोको दे ओसिएते इमास। यहाँनिर एउटा बुझ्न पर्ने कुराहरू के छ भने नि,
को के हो?
को को भनेको +2 भनेको के। यो जस्तो के छ भन्दाखेरि नि, ते फर्म छ। ते फर्म भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युसको रूपमा एउटा प्रयोग गरिन्छ होइन।
यो के हो? क्योसी भनेको क्योसी
क्योसी भनेको टिचर, शिक्षक।
यहाँ
हो।
टिचर हो।
हो। कहिले काहीँ
प्लस टू।
भन्दा पनि यसलाई यसरी लेखौँ, केही
ए, प्लस टूको टिचर।
विशेष ते फर्महरू खेकोन सिते इमास भन्ने जुन छ, यो चाहिँ प्रेजेन्ट कन्टिन्युस नभएर सामान्य रूपमा विवाहित भन्ने अर्थ हुन्छ। खेकोन सिते इमास भनेको इमा बिहे गरिरहेको छु भन्ने टाइपको भन्दा पनि विवाहित, सामान्य रूपमा विवाहित हो भन्ने अर्थ
के को सितैमास।
अर्थ हुन्छ। ए त्यतिखेर बिहे गरिरहेको होइन नि त, प्रेजेन्ट कन्टिन्युस भनेको त त्यतिखेर गरिरहेको भन्ने अर्थ हुन्छ नि त होइन। यो खेकोन सिते इमास चाहिँ त्यस्तो नभएर
गरिसकेको।
बिहे त गरिसकेका हुन्छ तर विवाहित हो है भन्ने अर्थ हुन्छ। अर्को के हुन्छ भने नि, प्रोफेसन जुन हुन्छ, पिआरओएफएफ होइन, पिआरओएफई हुन्छ, के हुन्छ, प्रोफेसनको ते फर्मले पनि अहिले त्यो पेसामा आबद्ध छु भन्ने जनाउँछ। जस्तो क्योसी भयो नि त होइन, कोको दे नानी नानी ओसिएतैमास भनेर भनिरहेको थियो होइन। ओसिएतैमा त्यतिखेर ठ्याक्कै उसले पढाइरहेको त होइन नि त यसरी होइन, त्यस्तो। अनि अर्को चाहिँ सुमिमास सुन्देइमास बस्छु भन्ने अर्थ हुन्छ। यो 5, 6, 7बाट हामीले सिक्ने भने चाहिँ यति कुराहरू हो क्या।
टोकियो नो इताबासी नि सुन्दैमास।
त्यस्तो हो।
म चाहिँ प्लस टूको टिचर हुँ होइन।